कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परि।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर प्रणाम छ, स्वागत गर्दछु। नमो नमः सबैमा। श्रीमद्भागवतको पाँचौं स्कन्ध चलिरहेको छ, पाँचौं अध्याय छ, 28वटा श्लोकहरू हामीले अगाडि बढाइसकेका छौँ। यहाँसम्म आइपुग्दा जो हजुरहरूले श्रवण गर्नुभयो र ऋषभदेवजी महाराजले आफ्नो सबै ज्येष्ठ पुत्र लगायत सबै सयपुत्रहरूलाई शिक्षा दिनुभयो, उपदेश दिनुभयो। उनीहरू सबै शिक्षित हुन्। अनि पुत्रलाई राज्याभिषेक गरिदिएर आफूले राज्यका सबै वस्तु त्याग गरेर दरबारमै छोडेर आफू दिगम्बर भएर एकदम पागल जस्तो भएर, हैन, पागल जस्तो भएर त्यो आफ्नो घरबाट या दरबारबाट बाहिर निस्कनु भयो। यो हजुरले श्रवण गरिराख्नु भएको छ है। यो प्रसङ्ग चलिरहेको छ। आउनुस् 29 नम्बरको श्लोकलाई हामी पढौँ। जडान्ध मूक बधिर पिशाचोन्मादक वदवधूत वेशो विभाष्यमाणोपि जनानां गृहीत मौन व्रतस्तूष्णीं बभूव। अब कस्तो एउटा व्रत धारण गर्नुभयो भने मलाई त मन पर्नेवाला व्रत के, मौन व्रत, चुपचाप लाग्नु, बाँकी नबोल्नु, सर्वदा मौन हुनुभयो। अरे कसैले कुरा गर्न चाहे पनि अह अब नबोल्ने। कस्ता हुनुभयो? जड, एकदमै जड जस्तो, मूर्ख जस्तो, अन्ध, कहीँ अन्धा जस्तो, अर्थात् अन्धाको अर्थ यो भयो कि केही पनि भइरहेको छैन, त्योसँग मतलब नराख्ने, नदेख्ने, मुख आफू केही नबोल्ने, कसैको कुरा केही नसुन्ने, पिशाच, पिशाच जस्तो। उन्मादकवत, उन्मादकवत कहीँ एकदमै पागल जस्तो भइदिने। अवधूत वेश, अवधूत भने नाङ्गो रहने, शरीरमा खरानी मल्लिने भइगयो वा त्यो पनि नमल्ने। अवधूत वेश भनेको खरानी दल्नै पर्ने थोडी गारन्टी छ। अवधूत वेश हुनाले दिगम्बरी वेश, नाङ्गो शरीर रहने यस प्रकारका। अनि अवधूत वेश अभिभाष्यमाण अपि जनानाम, जनानाम अभिभाष्यमाण अपि, कोही मानिसहरूले कुरा गर्न खोजे पनि गृहीत मौन व्रत, केही नबोल्ने, उनीहरूका साथमा केही कुरै नगर्ने, कुरा गर्न खोजे पनि। तूष्णीम बभूव, मौन भएर चुप भएर बस्नु भयो। धेरै कुराकानी गर्ने, गफ लगाउने, जड जस्तै एकदम पागल भने पनि हुन्छ, भनौँ के फरक पर्छ। यस प्रकारका अब त्यहाँ नगर गाउँ, कहीँ बगैँचाहरू, कहीँ पहाडी गाउँमा, कहीँ सेनाका छाउनीहरूमा, कहीँ आश्रमहरूमा, बस जहाँ पाए उनलाई केही अर्थ छैन। यस्तो ठाउँमा सारा पृथ्वीमा घुम्न लाग्नुभयो। तत्र तत्र पुरग्राम कर खेटवाट करवट शिविर ब्रज घोष सार्धगिरि वनाश्रम दिश्वनुपथ मवनिचरा पसदै परिभूयमानो मक्षिकाभिरिव वन गजस्तर्जन ताण्डवावमेहनष्ठीवन ग्रावश कृद्रज प्रक्षेप पूतिवात दुरुक्तैस् तदभिगणयन्नेवा सत्संस्थान एतस्मिन् देहोपलक्षणे सदपदेश उभयानुभव स्वरूपेण स्वमहिमावस्थानेन समारोपित अहं ममाभिमान भानत्वाद् अभिखण्डित मनाः पृथिवीम् एकचरः परिबभ्राम। अब तत्र तत्र जहाँ त्यहाँ घुम्न लाग्नु भयो। अब यहाँ हेर्नु चाहिँ अलग अलग शब्द छन्। मैले कोसिस गर्नेछु हजुरलाई यी शब्दको अर्थ म बताउँ। हजुरले नसुनेका शब्दहरू पनि हुन सक्छन् है। अनि यस्ता शब्दलाई यसको अर्थ मैले हजुरहरूलाई बताउने कोसिस गर्छु। पेन्सिल लिएर त्यहाँ त्यहाँ किताबका माथि पनि लेख्न सक्नुहुन्छ। तत्र तत्र, तत्र तत्र भन्नाले जहाँ कहीँ तहीँ है, कहिले कहीँ कहिले कहीँ, पुर पुर कहिले नगरमा जाने, ग्राम, अझ ग्राम कसलाई भन्छ? जहाँ बजार हुँदैन, पसल हुँदैन, त्यसलाई गाउँ भन्छ है। अब जसका यहाँ गाउँ पसल सब बजार भइहाल्यो, त्यो गाउँ भएन, फेरि बजारै भइहाल्यो। त गाउँको परिभाषा बजार रहित है, बजार रहितलाई गाउँ भन्छन्। ल पुर, पुर नगर, ठिक छ, जहाँ बजार हुन्छन्। ग्राम, ग्राम भन्नाले के? जहाँ बजार भएनन्। अब आकर, आकर भन्नाले जहाँ अलग अलग प्रकारका खानी हुन्छन्, कहीँ ताँबा खानी, फलाम खानी है, सुन खानी, ल खानी खानी छ नि, खानी खोला, ल यस धेरै ठाउँमा छन् खानी खोला, खानीको खोला। त आकर भने के भयो? खानी। हेर्नु है, यस्ता शब्द सुन्नु भएको थिएन होला। खेट, खेट केलाई भन्छ? कृषिवल ग्राम, जहाँ कृषि सम्बन्धित ज्यादा गाउँहरू रहे, किसानी गर्नेवाला गाउँहरू खेट। वाट, वाट भन्नाले फुल आदिको बगैँचा हैन, वाट। अनि एक वाटपछि के आयो, मलाई पनि बडा अप्ठ्यारो परिरहेछ तर पनि भन्छु, खरवट। खरवट केलाई भन्छ भने पहाडको तल्लो कुनामा बसेको गाउँ, तराईको कुनो भयो हैन, पहाडीको फेदमा भयो है त, त्यहाँ बसेको गाउँलाई खरवट भन्छ। शिविर, शिविर भन्नाले जहाँ सेनाको बसोबास छ, सेना वासस्थानम शिविर। ब्रज, ब्रज केलाई भनियो? जहाँ गाईहरू बस्छन्, गाईहरूको गोठलाई ब्रज भनियो। अर्को घोष, घोष जहाँ ग्वालबालहरू बस्छन् त्यो घोष। अर्को के आयो? सार्थ। अब जहाँ यो धर्मशाला आदि कहीँ यात्रीहरू बस्ने प्रतीक्षालय जस्ता, अब त प्रतीक्षालय हुन्छन्, पहिले धर्मशाला हुन्थे। गिरी पहाड वन वन आश्रम ऋषिहरूका आश्रम, आश्रमादिषु अनुपथम मार्गे मार्गे। अनुपथमको अर्थ भयो यस प्रकारमा जाँदै गर्दा बाटो बाटोमा, मार्गे अनुपथम मार्गे मार्गे बाटो बाटोमा है त। यहाँसम्म पुग्नुभयो बाटोमा, यस्ता बाटोमा हिँड्दै गर्दा अनुपथम औलो लगाइराख्नुहोस् है, नभए भुल्नुहुन्छ। 30औं नम्बरको तेस्रोवाला पंक्तिमा पुगेको छु है। अनुपथम अवनिचरा पसदै, अवनिचरा अब त्यहाँ यो पृथ्वीमा रहनेवाला, अब बाटोमा कोही यस्तो एकदमै उन्मत्त जस्तो कोही सिद्ध पुरुष हिँडिरहेको छ भने मान्छेले के सम्झन्, पागल हो। त्यहाँका मानिसहरूद्वारा दुर्जनै अवनी चरा पसदै यानि कि दुर्जनै दुष्ट मानिसहरूका द्वारा परिभूयमान, परिभूयमान ती सताइएका, अब उनीहरूले अनेक प्रकारले दुख दिएका, के के अभि कसरी सताइए भनेपछि बताउँ। यसमा यस्तो भन्छन्, मानौ अगाडि हेर्नुहोस् है, मक्षिका भी यी माखाका द्वारा, झिँगाका द्वारा हैन, ठिक छ, मक्खी माखा झिँगा हजुरले बुझ्नुभयो, झिँगाका द्वारा मक्षिका भी इव जस्तै वन गज जङ्गली हात्तीलाई यो झिँगाले सताए जस्तो। अब उनलाई के मतलब हुन्छ र? जङ्गली हात्तीलाई के मतलब हुन्छ? झिँगाले भन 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 गए, तर पनि नराम्रो त लाग्छ, दिक्क त लाग्छ है। तर वन हात्तीले मतलब गर्छ, झिँगा आएको केही मतलब गर्दैन, सँगै उडिरहन्छन्, फरक पर्दैन। मक्षिका भी माखाले मक्खीले झिँगाले झैँ वन गज वनको हात्तीलाई तर्जना गरे जस्तै तर्जन। अब के गर्न थाले ती दुष्टहरूले? तर्जन, तर्जन यो तर्जनी आउन देखा कहीँ धम्की दिने हप्काउने भन्छौ नि, तर्जन। अरे भयजननम, तर्जनम भयजननम, ताडनम ताडन प्रहार, ताडन प्रहार गर्ने, कोही त पिट्ने भाइ, पिटिदिने, लट्ठीले हानिदिने। ताडन, ताडनपछि अवमेहनम, अवमेहनम मूत्रणम। अरे बसिरहेछ ती बच्चाहरू त खेलेको जस्तो आयो, पेसाब गरेर गइदिने, हत्तेरीका है। अनि स्थीवन, स्थीवन भन्नाले त्यहाँ थु गरेर त्यसरी थुकिदिने। स्थीवन ग्रावसकृत रजः प्रक्षेप। अब त्यहाँ के गरिदिने?
त्यो बिष्टा फ्याँकिदिने हैन, धुलो फ्यालिदिने, दिशा धुलो फ्यालिदिने प्रक्षेप। पूतिवात, पूतिवात श्लेष्म प्रक्षेप, त्यहाँ नजिक गएर अपानवायु छोडिदिने हैन। अपानवायु भन्नाले बुझ्नुभयो नि, नजिक गएर जसलाई भन्छन् एउटा भाषामा पादिदिने हैन। अब त्यस्तो बदमासी गर्ने के ऋषभदेवजी महाराजका समीपमा गएर शुद्ध भाषा के भयो भने अपानवायु छोडिदिने। अब सबैले बुझ्नुहुन्न यो भनेपछि। अच्छा, स्ठीवन ग्रासकृ रजः प्रक्षेप पूतिवात या भन्नुहोस् अधोवायु त्याग। अब यस्तो भाषा सबैले बुझ्लान् नबुझ्लान्। अधोवायु त्याग, अपानवायु छोडिदिने, अधोवायु छोडिदिने, दुरुक्तै गाली दिने। ल हेर्नुहोस् त, गाली गर्ने जस्ता दुरुक्तै यस प्रकारका गालीहरू गरिरहेका भएमा पनि तद अभिगणयन, अभिगणयन त्यसको वास्ता नगरिकन, तद अभिगणयन एवासत संस्थान, एव त्यसरी नै असत संस्थान मिथ्याभूते संविषेवे, यो मिथ्या कल्पित जो एतस्मिन् देहोपलक्षणे, यो देह शरीरको यो जो शरीर रूप या कार्यकारण संघात रूप यो शरीरमा सदपदेश सतरूपमा प्रतीयमान यो जो देखिने वाला यो शरीरमा उभयानुभव स्वरूपेण स्थूल र सूक्ष्म शरीरको साक्षीका भावले अनुभवका भावले स्वमहिमा आफ्नै स्वरूपमा महिमामा रहेका कारणले अवस्थानेन असमारोपित, असमारोपित जसले आफूमा अहम मम अभिमानित्वात् अहम र ममको लेश मात्र पनि अभिमान नभएका कारणले हैन, का कारणले। बिना नामवाला इन्ट्री आवश्यक छैन है। को हुनुहुन्छ? ए नाम लेख्नुहोस् है। ल चित्र देखाउनु भयो ठिक छ, नभए मैले रिमुभ गर्नै कर्जर त्यहाँ लगेको थिएँ, भित्र आइसक्नुभयो। नाम लेख्नुहोस् है। अब चित्र देखिएपछि के छैन। अनि स्वमहिमा कहाँ पुगे म? आफ्नै स्वरूपमा रहेका कारण आफूमा अहम मम भाव कति पनि नभएको हुनाले अवखण्डित मनाह एकदमै अखण्ड ब्रह्माकारको चित्त भएका पृथ्वीम यो भूमिमा पृथ्वीमा एकचरह, एकचरह एक्लै हिँड्ने एकाकीको रूपमा कसैको साथ नचाहिने यस प्रकारले परिबभ्राम ऋषभदेव घुम्नुभयो। हेर्नुहोस्, बडा ठुलो गद्य छ भाइ। अनि यसलाई हामीले सफलतापूर्वक पार गर्यौं। त भाव के हो? नगरमा, गाउँका प्रत्येक बाटा बाटामा पृथ्वीमा रहनेवाला यी निम्न प्रकृतिका व्यक्तिहरूद्वारा, दुष्ट प्रकृतिका व्यक्तिहरूका द्वारा तिरस्कार गरियो। अनि तिरस्कार गरिएको भए पनि त्यसको परवाह नगरिकन एक्लै पृथ्वीमा ऋषभदेवजी घुमिरहनु गयो। पुर भन्नाले नगर, ग्राम, गाउँ, खेत भन्नाले किसानको गाउँ, बाट भन्नाले बगैँचा, खरवट भन्नाले पहाडी गाउँ, अनि शिविर भन्नाले सेनाको स्थान, ब्रज भन्नाले गोशाला, घोष भन्नाले यो गाई पाल्नेहरूको गाउँलेहरूको गाउँ, गोपालहरूको गाउँ। सार्थ भन्नाले यात्रीहरूलाई रोकिनेवाला धर्मशाला जस्तो, आश्रम भन्नाले ऋषिहरूको आश्रम। यी सबैमा घुम्दै उनलाई के गर्न लागे? तर्जनम धम्काउन लागे, ताडनम मार्न लागे, स्थीवनम थुक्न लागे, हैन, पत्थर फाल्न लागे, बिष्टा फाल्न लागे, धुलो फाल्न लागे। पूतिवात भनेको अधोवायु निकाल्न थाले, दुरुक्त भनेको गाली दिन लागे। अब यो सब गरिए, तर उदाहरण के दिनुभयो ऋषभदेवजीले? यसको कुनै पनि परवाह गर्नु भएन। कसरी? जसरी वनको हात्तीलाई झिँगाले केही पनि फरक पर्दैन त्यस्तै। ठिक छ, यो यति मैले सजिलो गरी। अब हामीलाई यो शरीर सत्य लाग्छ, यो शरीरै त हो मान अपमान ग्रहण गर्नेवाला। शरीरमा त्यो चेतन तत्त्व हुन्जेलसम्म यो शरीर छ, नभए त सड्न थाल्छ। त यस प्रकार आफ्नै महिमामा रहेका ऋषभदेवजी यो वन जङ्गल आदिमा घुमिरहनु भयो। 31 नम्बरलाई हेरौँ है। एक एक मैले हजुरलाई फेरि अनुरोध गरेँ, पढ्ने बेलामा एक एक अक्षर अक्षरलाई हेर्नुहोस् है, हजुरले औँला लगाउनुहोस् है, त्यत्तिकै नबस्नुहोस् है। ल 31 नम्बरमा औँला हजुरको जाओस्। ल कतिजनाको गयो मैले देखिरहेको छु, 10 जनाको त औँलो गयो होला, बाँकीको त गोजीमै छ, रजाइभित्र छ। ल है, अति सुकुमार अति सुकुमार कर चरणो रस्थल विपुल बाह्व सकल वदन द्यवयव विन्यास प्रकृति सुन्दर स्वभाव हास सुमुखो नवनलिन दलायमान शिशिर तारारुण यत नयन रुचिर सदृश सुभग कपोल कर्ण कण्ठ नासो विगूढस्मित वदन महोत्सवेन पुरवनितानां मनसि कुसुम शरासनमुपदधानः परागवलम्बमान कुटिल जटिल कपिल केश भूरिभारो वधूत मलिन निज शरीरेण ग्रह गृहीत इवादृश्यत। अरे अब यो शरीरै त हो मान अपमानको, यो शरीरको पनि वास्ता केही पनि गर्नु भएन। अरे महाराज, हजुरले ऋषभदेवजीको चरित्रलाई राम्ररी पढ्नुहोस्, हजुरले त यहीँ दिक्क मान्न थाल्नुहुन्छ। यस्तो यस्तो चरित्र छ यहीँ छ, हामी अहिले पढ्छौँ। हजुरले आफैमा हे तेरिका यस्तो पनि गर्ने, नजिक भए भए हजुरले धपाइदिनुहुन्थ्यो, अरूले त छोडिदिनुहोस्, म कस्तो शब्द भनिरहेको छु होइन? नजिक भएको भए हामी धपाइदिन्थ्यौँ, यस्तो भेष रहनुहुन्थ्यो। त्यसैले कहिलेकाहीँ जब म यस्ता पुस्तकहरू पढ्दछु, जब म यस्ता पुस्तकहरूका द्वारा केही जान्ने प्रयास गर्दछु, तब मलाई लाग्छ खोइ कहाँ को सिद्ध घुमेर आउने हो के थाहा होइन? अब को पो यो बहुला जस्तो बनेर आयो। अनि जब जब साँच्चै भन्नुहोस् हो, जब जब यो ज्यादै बहुला जस्ता यो अब पागलै भएका भए, जो जानेकै भए त ठिकै हो, नभए कोही नयाँ नयाँ पागल जस्तो घुम्दै आइपुगेको देखेपछि त मलाई कहिलेकाहीँ शङ्का हुन्छ, कहीँ सिद्ध त होइन, साँच्चै भन्दैछु म। हँ? थाहा हुँदैन नि त। अब हजुरले बचपनदेखि जानेका होस् त्यो छ भने ठिकै हो, पागलै हो, तर नयाँ कोही आयो भने शङ्का हुन्छ है। ल यस्तो मलाई लाग्छ, लागेको कुरा मैले हजुरलाई बताएँ। 31 नम्बरको हल्का हल्का व्याख्या गरौँ है।
हल्का हल्का व्याख्या पनि हल्का हल्का हुँदो रहेछ। अब के गरौँ भाइ, आउँदैन, अलिअलि गरेर गरौँ अब, होइन? अगाडि त बढ्नु छ, जसरी भए पनि छोड्नु छैन, हिम्मत हार्नु छैन, होइन? जसरी पनि अगाडि बढ्नु छ। त्यसैले ए साथीभाइहरू, हल्का हल्का अगाडि बढौँ है। अति सुकुमार, अति सुकुमार कर चरणो रस्थल विपुल वाह बाह्व बाह्वंश गल वदनादि अवयव विन्यास कहाँ पुग्यो विन्यास। अब यी हेर्नुहोस्, अब अहिले हजुरलाई कुरा मैले बताएँ, मेरो घरमा थाहा छ मैले भागवतमा हुन्छु भनेर पनि हैन, ग्रुपमा फोन गर्न छोडेका छैनन्। पर्सनल काम भए पर्सनल गरे त हुन्छ नि, हैन? अब यी हेर्नुहोस्, ल ल यस्तो छ हाल। अब अति सुकुमार भगवान कस्तो देखिनुहुन्छ? अत्यन्त सुकुमार, एकदमै कोमल। कर माने हात, चरण माने पाउँ, उरस्थल भनेको छाती, विपुल बाहु भनेको ठुला ठुला पाखुरा, विपुल बाहु, अंश अंश अंश, गलबदना। अब यहाँनिर ठुल्ठुला बाहु अंश भन्नाले यी पाखुरा आदि हैन। गलबदनादि अवयव विन्यास। अब यसैमा काँध, गला भन्नाले यी घाँटी, मुख आदिले, बदन भन्नाले मुख हो है, बदन भन्नाले मुख। नव न कहाँ गयो? विपुल बाहुवंश गल बदनादि, बदन भन्नाले मुख, गल भन्नाले घाँटी, अवयव विन्यास, ये अवयवले अङ्ग अङ्गले सुगठित भएको शरीर छ। एकदम हात पाउँ छाती ठुल्ठुला पाखुरा काँध घाँटी मुख आदि यी अङ्ग कस्ता एकदमै सुगठित अङ्ग भएका। अब यहाँनिर बताइयो प्रकृति सुन्दर स्वभाव हास सुमुखो। प्रकृति सुन्दर, एकदमै स्वाभाविक रूपले सहज सुन्दर देखिएका, स्वाभाविक अनि स्वभाव हास सुमुख, अरे मुस्कान पनि स्वाभाविक मुस्कानले युक्त भएका, हास सुमुख अनि यस्तो हासले युक्त भएका, अनि सुन्दर सुमुख, सुन्दर मुखाकृति भएका, यस प्रकारका ती देखिन्थे। देखिन्थे तर मान्छेले पागल सम्झन्थे। नव नलिन दलायमान शिशिर शिशिर तारा ऋण यतन यतन यन रुचिर। नवनलिन नयाँ नयाँ, नवनलिन दल भन्नाले नयाँ नयाँ कमलको फूल जस्तै आयमान, यो रातो रातो कमलको फूल जस्तो, अनि शिशिर शिशिर तारारुण आयतन आयत नयन रुचिर। अब कमलको फूल जस्तै ठुला ठुला सुन्दर सुन्दर, आयत आयतन भनेको ठुल्ठुला सुन्दर आँखा, रुचिर सुन्दर आँखा छन्, राम्रो मुखाकृति छ, सुन्दर रूप छ, सुन्दर गला छ, सुन्दर कान छ, घाँटी छ, नाक छ। रुचिर सदृश सदृश सुभग कपोल कर्णकण्ठ, एक समान रूपमा सुन्दर। कपोल भन्नाले गाला, कर्ण भन्नाले कान, कण्ठ भन्नाले घाँटीका, नास भन्नाले नाक, यति सुन्दर सबै शरीरका अङ्ग अङ्गको वर्णन गरिएको छ। अनि विगूढस्मित वदन महोत्सवेन, विगूढ एकदमै भित्र यस्तो रहेको के स्मित हास्य वदन मुख महाउत्सवेन, एकदमै मन्द मुस्कान गरिराख्नु भएको छ। अनि यसले मुख कस्तो देखिएको छ? एकदमै सुन्दर मुख देखिएको छ। यसले के भयो? पुरवनितानाम नगरका स्त्रीहरूका मनमा मनसी, पुरवनितानाम पुर नगरका वनितानाम स्त्रीहरूका मनसी मनमा है, कुसुम सरासन मुपददान काम उद्दीपयन, उनीहरूका मनमा कुसुम सरासन भनेको कामदेवलाई उपदधान उद्दीप्त बनाउँदै कामदेवलाई राख्दै, यानि कि मनमा काम पनि जागृत भयो। यस प्रकारको उनको रूप यति सुन्दर थियो, पागल जस्ता भए पनि रूप यति सुन्दर थियो, नगरका स्त्रीहरूका मनमा काम उद्दीपित भयो। पराग वलम्बमान कुटिल जटिल कपिश केश भूरि भार। अनि अगाडि के छ? यो शिरका अगाडि यो मुखतिर आएका कपालहरू मुखका अगाडि यसरी झुन्डिएका छन्, अनि घुम्रिएका काला काला केश छन्। अनि यो ज्यादा केश भएका कारणले यो मानव कपालको केशको भार पनि ज्यादा भएका ऋषभदेवजी यस्ता है त। ऋषभदेवजी भूरि भार अवधूत एकदमै नाङ्गै रहेका, मलिन निज शरीरेण, अनि शरीर कस्तो एकदमै मैलो रहेको छ। यसैका द्वारा ग्रह गृहीत इव, मानव ग्रहद्वारा आक्रान्त भएको व्यक्ति जसरी पागल जस्तो देखिन्छ त्यस्तै सुन्दर रूप कदकाठीवाला भए पनि ग्रहद्वारा आक्रान्त भएको मानिसका जस्तै देखिनु भयो। ल, अलिअलि कुरा बुझियो, अलिकति मैले भन्ने कोसिस त गरेँ। अरे यो भनिसक्नु पनि काफी हो भाइ, अझ म भन्छु है। ती ऋषभदेवजी कस्ता देखिए भने ग्रहले ग्रसित भएका, जसरी ग्रहण लाग्छ नि, ग्रहण लागिएका जस्ता देखिन्थे। मुखका सामान्य घुम्रिएका केश अनि एकदमै स्वर्ण जस्ता चम्किनेवाला केश अगाडि लट्किरहन्थे या झुन्डिएका हुन्थे। अवधूत वेश भएका कारणले शरीरप्रति केही माया थिएन, मलिन जस्तो भयो। हात गोडा लम्बा चौडा यस प्रकारका, अझ स्वभाव सुन्दर थियो। अनि हल्का हल्का बीचमा आफै हाँसिराख्नुहुन्थ्यो। अरे मुख यति सुन्दर देखिन्थ्यो, हाँसेको बेलामा कुरै नगरौँ। अनि उनको आँखा पनि ठुल्ठुला कमलका जस्ता, नाक कान गाला अरे ठुला एक समान। मन्द मुस्कानले उनलाई देखेर नगरका स्त्रीहरूका मनमा कामको भाव उत्पन्न हुन्थ्यो। यस प्रकारका देखिनुहुन्थ्यो, यति सुन्दर देखिनुहुन्थ्यो। ल, भाव बुझ्नुभयो है हजुर। अब 32 नम्बरमा जाउँ। मूल कुरा भाव बुझ्नु हो, अर्थलाई पनि भन्ने कोसिस त मैले गर्छु। अब नदेखिनु होला है, यो पाँचौं स्कन्द यस्तै हो। कतिजना त दिक्किएर आज बाहिर पनि निस्किसक्नुभयो। यस्तो पनि के पढिराख्नु, यस्तो त हामीले पढेकै। अरे कहीँ यस्तो कुरा आउला, सुन्दर कुरा आउला जो हजुरले नपढेको पनि हुनसक्छ, त्यसैले सुनिराख्नुहोस्। एक हिन्दीमा भन्थे हो, सुन्नु न, हिन्दीमा भन्थे कि एउटा, अरे भैया उसको झेलो, झेलो भने जसरी भए पनि जसो तसो गरेर पनि त्यसलाई सहन गर, अगाडि बढ, बस झेलो भन्थे कि हिन्दीमा। त्यस्तै हजुरहरू मलाई झेलो जसो भए पनि। ल यो अब यस्तै बोल्दैछ, के गर्ने अब है। अब कोही त्यत्तिकै रात दिन नियमित रूपमा पढाउन आउने कोही होइन, मै छु होइन। त्यो तब के गर, मलाई नै झेलो। शब्द बढिया आयो झेलो। चल ल झेलो। अब कति नम्बर? 32 नम्बरमा है त। 32 नम्बरको झेलो। अब यर्हि भाव स भगवान लोकमिमं योगस्याद्धा प्रतीपमिवाचक्षाणस् तत्प्रतिक्रिया कर्म विभत्सितमिति व्रतमाजगरमास्थितः शयान एवास्नाति पिबति खादत्यवमेहति हदति स्म चेष्टमान उच्चरित आदिग्धोद्देशः। अरे ऋषभदेवजी कस्तो हुनुभयो? यो वाला श्लोक, यो वाला पढ्नु होला, हजुरलाई दिक्क लाग्ला। दुई चार त अझ फेरि यो पढेपछि पनि छोडेर जानेवाला छन्। कस्तो हुन्थ्यो है, कस्तो हुन्थ्यो? पढौँ है एकपटक, बडा प्रेमले पढौँ। यर्हि बाब, यर्हि यदा जब भन्ने अर्थमा यर्हि शब्द आउँछ। यर्हि भन्ने आएको के भयो? यदा जब, स भगवान, उनै भगवान ऋषभदेवले लोकम इमम यस लोकलाई, लोक भन्नाले मानिस आउने, ध्यान गर्न नदिने। अब ऋषभदेवजी त ध्यानमा हुन्थे, हिँड्ने सुन्ने बेलामा पनि अब मानिस आएर परेशान गर्ने, कोही गाली गर्ने, कोही के गर्ने होइन, कोही पागल भन्ने, कसैले मूर्ख भन्ने है। ल अनि के चोट लागेको हो उहाँ कि या उनै अझ यो टोपी नै त्यस्तो मलाई त। ल ल हुन्छ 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 भाइ, ल ल ठिक छ। मलाई यस्तो लाग्यो कि उहाँलाई चोट लागेको रहेछ भने मलाई कमसेकम मेरो मनमा त्यस्तो उठ्यो, कथा त हुँदै रहला, एकपटक सोधिहालौँ भनेर है। ल यर्हि बाब, जब भगवानले यो देख्नुभयो, अरे यो त सब विघ्न गर्नेवाला भए। भगवान लोकम इमम, यो संसारलाई, यहाँको जनसमुदायलाई, यहाँका निकृष्ट यी दुष्ट मानिसहरूलाई जब देखे, योगस्यद्धा प्रतीपमिव आचक्षाण, जब यो जनतालाई, यहाँको समुदायलाई भगवान ऋषभदेवले देख्नुभयो, यो जनसमुदाय त कस्तो छ, योगस्य अद्धा, यो योग साधनामा अद्धा भन्नाले प्रत्यक्ष साक्षात, प्रतीपम इव प्रतिपक्षम इव, यो त विरोधी जस्तै, योग गर्न नदिने, साधना गर्न नदिने, प्रतिपक्षम इव आचक्षाण, यस्तो जब बुझ्नुभयो, जब देख्नुभयो, पश्यन के गर्नुभयो हेर्नुहोस्, आचक्षाण तत प्रतिक्रिया कर्म। अब उहाँले भन्नुभयो अब मैले यसो गरौँ, यिनीहरूको विरोधी नजिकै नआउने यस्तो गर्छु। पहिले सम्झिहाल्नुहोस् है म के भन्छु, यो मेरा नजिक आउँछन्, अब म यस्तो गर्छु मेरा नजिकै आउँदैनन् यिनीहरू। अब हँ यस्तो हजुरहरू प्रयास नगर्नु होला है। सुन्नुहोस् के के अनि अहिले मैले भन्दैछु है महाराज, बन्द गरेर बाहिर कोही नजानु होला, यस्तो लाग्ला हजुरलाई। अब के के गरे? योगस्यद्धा, साक्षात योगमा साधनामा विरोध भएपछि प्रतीपमिव, प्रतीपम प्रतिपक्ष जस्तै, इवम आचक्षाण जब देखे, तत् प्रतिक्रिया कर्म, त्यस्तै उहाँले के गर्नुभयो? प्रतिक्रिया कर्म गर्नुभयो। के गर्नाले कि विभत्सितम, राम्रो होइन, होइन, लोकमा संसारमा निन्दित छ, विभत्स छ, डराउनेवाला छ, गनाउनेवाला छ, तर पनि आफ्नो योग साधनाका लागि विभत्स कर्म गर्नुभयो, हैन? किन कि यो संसारबाट चित्त उद्विग्न भयो, एक ठाउँमा मन लाग्न दिँदैन। यस प्रकारले व्रतम, व्रत धारण गर्नुभयो। कस्तो व्रत धारण गर्नुभयो? आजगरम आस्थित। अब उनले अजगरको वृत्ति धारण गर्नुभयो। अजगरको वृत्ति हजुरलाई थाहा छ? कसलाई थाहा छ अजगरको वृत्ति भनेर? अजगर करे न चाकरी, सुन्नुभयो होला नि त। अजगरले आफ्नो भोजनको भक्षणका लागि कहीँ गएर खाना खोज्दैन, आहारा खोज्दैन। जो पनि आफू एक ठाउँमा पल्टिरहन्छ, जो नजिकमा आयो आफ्नो आहारा बनाउँछ। यो हो अजगर वृत्ति, ठिक छ। अजगर करे न चाकरी, यति नै योसँग सम्बन्धित छ है त। अजगरले चाकरी गर्दैन। अच्छा, त्यस्तो एक ठाउँमा अब यहाँनिर हजुरले के सम्झनुहोस्, अजगर भन्नाले अजिङ्गर होइन। अजिङ्गरले आफ्नो स्थानबाट हिलडुल गर्दैन, एक ठाउँमा पल्टिरहन्छ। फेरि देख्नु होला कहीँ खोला नालामा जतातिर अजगर रहन्छ सधैँ त्यहीँ रहन्छ कि, फेरि यताउता त एकदमै छिटै एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। व्रतम आजगरम आस्थित, अनि त्यहीँ के गर्न थाले अब? शयान, अब त्यहीँ सुतेरै जे पाए त्यही खाने। एव अस्नाति, सुतेरै भोजन गर्ने। पिबती, कहीँ पानी पाए त्यसै पल्टी पल्टी पिउने। खादती, अरे भोजन पनि सुती सुती। अब हेर्नुहोस् है, अवमेहति, हँ? अवमेहति, अब त पेसाब गर्न पनि नउठ्ने। अब त पेसाब गर्न पनि नउठ्ने, त्यस्तै पेसाब गर्ने है। हदती, अब हग्न पनि थालेछन् त्यस्तै। हत्तेरिका। अब यहाँ त भाषा त्यही छ है, के भनियो हेर्नुहोस्। कहाँ पुग्यो म त्यहाँ त्यतापट्टि हेर्दा म यहाँ हातबाट फुत्के हात पनि अर्को ठाउँ हात लगाइरहेको छु मैले। खादती पिबती खादती, त्यही शयान एव अस्नाति, सुतेरै खान्छ, सुतेरै पिउँछ, सुतेरै अझ खान्छ। अवमेहति मूत्रयति, हैन, हदति पुरीसम उत्सृजति, के गर्छ? हदति माने हग्छ, त्यस्तै पेसाब गर्छ। यस्तो अवस्था भयो। चेष्टमान, चेष्टमान, यो भन्ने पनि कसरी हो? चेष्टमान त्यसै आफ्नै हगेको गुका साथमा चेष्टा गर्ने, खेल गर्ने। मैले भने नि बन्द गरेर नजानु होला भने। चेष्टमान त्यसै दिशा पिसाबमा लोटपोट गर्ने, उच्चरित त्यही दिशामा आदिग्ध लटपटिएर लटपटिएर आदिग्धो देश आदिग्धा आलिप्ता देश प्रदेश यस्य स। ल, अब मैले नभन्दै पनि हजुरले व्याख्या बुझिसक्नुभयो है त। त जो आफ्नो दिशा पेसाब गर्यो त्यसैमा लटपटिए। अरे आजभोलिका त बच्चालाई पनि लटपटिन दिँदैनन् भने चारैतिर हेरिराख्छन् है। तर यहाँ हेर्नु हो, हेर्नुहोस्, ऋषभदेवजीलाई सोख थिएन। चक्रवर्ती सम्राट आफ्नो छोरा भरतजीलाई राज्य दिए। भरतजीबाट भारतवर्ष बन्यो होइन, भरतवर्ष बन्यो, भरतखण्ड बन्यो। यो सब हाम्रै क्षेत्र हो। यसमा हामीले यो शब्दमा विरोध गरिरहनु पर्दैन। भारतवर्ष भन्नाले हाम्रो गण्डकी केन्द्र हो होइन, गण्डकीको केन्द्र हो। त्यहाँबाट यो सब अस्ति मैले बताएको थिएँ नि, भारतवर्ष भन्नाले यो पाकिस्तानको भरतजीका कारणले आउला पछि, म पछि भनौँला ल। अनि यो धेरै देशहरू यसमा पर्छन्, मालदिप, म्यानमार, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, नेपाल, भुटान, तिब्बत, यो सब यसमा पर्छन् के। अनि यहाँनिर ऋषभदेवजीलाई सोख थिएन, तर यो जनताबाट अनाहकमा पिछा गरिरहन्छन्, यिनीहरूबाट यिनीहरूको पिछा छुडाउन, एक शब्द के भयो, पिछा छुडाउन उहाँले यस प्रकारको व्यवहार स्वीकार गर्नुभयो। व्यवहार गर्नुभएको होइन, यो गर्न। माथि हेर्नुहोस् त, एकपटक फेरि हेर्नुहोस् त माथि, यर्हि बाब स भगवान लोकम इमं योगस्य अद्धा प्रतिपम विवाचक्षमाण। जब यो संसारलाई योगको विरुद्ध देखे त आफूले उनीहरूको विरुद्ध अब यसो गरे भने छे घन छे त्यो गनाउनेवाला भनेर नजिक आउँदैनन् नि, होइन? को आउँछ र? कोही आउँदैन। हो, यस्तै व्यवहार गरे। ल अब 33 नम्बर पढिदिउँ ल, यो धेरै नपढौँ, यति भए हुन्छ। 33 नम्बरलाई पढौँ है। तस्याः पुरीश सुरभि सौगन्ध्य वायुस्तं देशं दश योजन समन्ता सुरभिं चकार। अझ हजुरलाई लाग्ला अब चारैतिर दिशा भयो, अरे दिशा पनि त त्यो भगवानको दिशा हो भाइ। हाँ, ऋषभदेवजी त साक्षात भगवान हुन् नि। अनि यस्तो भन्दछन् त्यो जब त्यो दिशा चारैतिर फैलिन्थ्यो त्यो त योजन योजनसम्म त्यसको सुगन्ध फैलिन्थ्यो रे, यस्तो हुन्थ्यो हैन। त्यसको दुर्गन्ध आउने होइन, सुगन्ध आउँथ्यो रे। हेर्नुहोस् त, यसैलाई पढौँ त के भन्दछ यो श्लोकले। तस्य य, तस्य भन्नाले त्यसति ऋषभदेवजीको, यह जुन पुरीष सुरभि सौगन्ध्य वायुस्तम, यहाँनिर पुरीष दुर्गन्धी भनेको छैन है, पुरीष सुरभि सौगन्ध्य, पुरीषलाई हावाले जो सुगन्धयुक्त बनाएर चारैतिर वायु तम देशम दश योजन समन्तात, 10 योजनसम्म, ओहो 10 योजनसम्म समन्तात सम्म चारैतिर सुरभिम चकार। एक योजन भन्नाले 4 कोस हुन्छ है, त कति योजन? 10 योजनसम्म चारैतिरको ठाउँलाई सुगन्धित बनाइदियो। ल हेर्नुहोस् त। एवं गोमृग काकचर्यया है, एवं गोमृग काकचर्यया व्रजन तिष्ठन्नासीन शयान काकमृग गोचरितः पिबति खादति अवमेहति स्म। अब यो आसनका प्रक्रियाहरू छन्। अब उनै ग आदिको आचरणमा रहने भन्नुको अर्थ के हो भने अब दिनभर गौको आसन गरेका छन् त गौको आसन, मयूरको आसन गरेका छन् त मयूरको आसन, गोमुखासन गरेका छन् त गौमुखासन, यानि कि गाईका जस्ता पशुका जस्ता विभिन्न आकृति गरेर त्यस्तै बस्नुभयो। हेर्नुहोस् त, यस्तो पनि कति लामो आसन गरे होला उनले, यसको कल्पना गर्नुहोस्। जहाँ भागवतमा लेखिएको छ, के भन्छ पढौँ है त। एवं यस प्रकारले गो मृग काकचर्यया, गो भन्नाले गाई, मृग भन्नाले यहाँ मृगै लिनुहोस् है, नभए पशु पनि आउँछ। गो मृग, यहाँ मृग भन्नाले यहाँ मृगलाई लिनु, गो मृग, काक भन्नाले कौवा होइन, काग, चर्यया यिनीहरूको आचरण गर्दै ब्रजन, ब्रजन माने त्यो हिँड्दै रहनुहुन्थ्यो, तिष्ठन कहीँ रोकिनुहुन्थ्यो, आसीन कहीँ बस्नुहुन्थ्यो, शयान कहीँ सुत्नुहुन्थ्यो, काग मृग गोचरित पिबती, कहीँनिर काग जस्तै पानी पिउने, कहीँ मृग पशु जस्तै पानी पिउने, कहीँ गो गाई जस्तै चरित गर्ने, पानी पिउने, खादती औ मेहति स्म। अनि त्यस्तै गाई आदि पशु आदिका जस्तै खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, अनि त्यस्तै मूत्रादि त्याग गर्नुहुन्थ्यो, यानि कि पशुवत जस्तै आचरण गर्नुभयो। अनि गौ आदिका वृत्तिले खाने पिउने काम गर्न लागे, कहीँ काग बनेर मृग बनेर गौ आदि बनाएर त्यसैका समान वृत्ति आफूले गर्ने, सम्पूर्ण क्रियाहरू त्यस्तै गर्ने। ठिक छ, दिक्क त लागेको छैन? दिक्क लागेको भए पनि अघि मैले के भने, झेलो, क्या करोगे अब, हैन? अर्को विकल्प छ? मलाई झेल्नु बाहेक विकल्प छ? छैन नि। भागवत सुन्नै छ। त्यसैले मलाई यो शब्द नयाँ आयो है, यो के गर, त्यसैले मलाई झेलो, और के गर्ने अब जबसम्म यो अर्को नयाँ। तर रमाइलो त भइरहेछ है नानीरामजी, राम्रो छ नि हैन? मिठो भइरहेछ हैन? ल अब हजुर कहीँ नजानु होला, हजुरलाई देखेन भने मलाई पनि अब दिक्क लागेको रहेछ कि क्या हो भन्ने हुन्छ। हुन त अदालत जानु होला कहीँ है। ल अनि अब हाम्रो बड्डालाई त अहिले म लिएर गएँ, हेर्नुहोस् यति बुढो मान्छेलाई मैले लैजाँदै गर्दा धनसिंह बडालजीलाई सँगै लगेर जाँदा मलाई कस्तो लाग्यो, किन मैले प्रेमजीलाई भनिनँ, यिनलाई किन भने। अनि मैले भन्नुभन्दा पहिले गुरुजी त्यो हवनमा मैले पनि जाने हो भन्नुहुन्छ हिजो राति। मलाई गजब लाग्यो, मैले फोन मात्रै गरेको थिएँ बिहान जानु छ भनेर, आफै भन्नुभयो मैले पनि जानु हो भनेर। हो, यस्तो स्वतस्फूर्त रूपमा चाहिन्छ। ल अब मलाई पनि यो जुनीमा कति पाप लाग्ने होला, जति सेवा धनसिंह बडालजीले मेरो प्रत्यक्ष भएको बेलामा गर्नुहुन्छ त्यति मैले अब अरूबाट पनि पाएको हुन्छु। तर मलाई कहिले कहीँ लाग्छ म भन्दा यति वयसा वृद्ध, ज्ञानेन वृद्ध, सब वृद्ध हुन्, ज्ञान पनि परिपक्व हुनुहुन्छ। अच्छा, अर्को एउटा नाम हामीले के दियौँ उहाँलाई, प्रेमजी यहाँ हुनुहुन्छ, अस्ति हामीले नाम के दियौँ भने पहिले गुरुकुलमा 12 वर्ष पढेपछि आचार्य कहलिन्थे होइन र कविताजी, हो कि होइन यो कुरा? गुरुकुलमा 12 वर्ष पढेपछि आचार्यको पदवी दिइन्थ्यो नि। अहिले धनसिंह बडाजीले मसँग स्वाध्याय गर्दा गर्दा 12 वर्ष पुरा भए होइन। अनि धनसिंह बडाजीलाई मैले पनि भन्छु यी त यहाँ आचार्य हुन् होइन, आचार्य हुनुभयो नि त हो। त्यस्तै अब गणेशदेव भट्टजीलाई पनि 8 वर्ष पुरा भइसकेका छन् होइन। यस्ता यस्ता योद्धाहरूले साथ दिएको छ, सबैलाई नमन गर्दै ल अब पढिहालौँ 35 नम्बर है त। अझ 35 नम्बर पढेपछि फेरि पुरा पनि गर्नुपर्ने हो। हेर्नुहोस्, इति नाना योग चर्या चरणो भगवान कैवल्यपति ऋषभो विरत परम महानन्दानुभव आत्मनि सर्वेषां भूतानामात्मभूते भगवति वासुदेव आत्मनो व्यवधानानन्दरोदर भावेन सिद्ध समस्तार्थ परिपूर्णो योगैश्वर्याणि वैहायसमनो जवान्तर्धान परकाय प्रवेश दूर ग्रहणादीनि यदृच्छयोपगतानि नाञ्जसा नृप हृदयेन अभ्यनन्दत। अझ हजुरले योग दर्शनमा धेरै विभूतिपादमा विभूतिहरू हजुरले पढ्नुहुन्छ है, लगभग सबैले पढ्नु भएको छ। के पढ्नु भएको छ? योग दर्शनमा विभिन्न विभूति हजुरहरूले पढ्नु भएको छ। त ऋषभदेवजी महाराजले कस्ता विभूति पाउनु भएको थियो, कस्तो सिद्धि ऋषभदेवजीमा, हुन त आफै भगवान होइन, तर पनि यहाँनिर कस्तो विभूति पाउनु भएको थियो यस्तो यहाँ वर्णन गरिएको छ। अझ एउटा कुरा पनि भनौँ है, हजुरहरूको केही घरमा अप्ठ्यारो भइरहेछ भनेर उतापट्टि पनि काम गर्दै गर्नुहोस् है, के छैन। ल अब हामी ज्यादा समय लिँदैनौँ, 5-6 मिनटमा यसलाई मैले पुरा गर्छु। तर पनि केही काम छ भने सुन्दै रहनुहोस्, काम गर्दै रहनुहोस्, केही आपत्ति छैन। इति इति यस प्रकारले है त, इति भन्नाले यस प्रकारले नाना योगचर्या आचरण, नाना अनेक थरीका योगचर्यालाई गर्दै, योगको आचरणलाई गर्दै, समाधिको मार्गमा अगाडि बढ्दै भगवान, यो भगवान भन्नाले ऋषभदेवजीलाई भनेको हो। भगवान कैवल्यपति, कैवल्यपति ऋषभ, कैवल्यपति मोक्षपति, यहाँनिर ऋषभ, ऋषभदेवजी अविरत परम महानन्दानुभव, निरन्तर, अविरत भन्नाले निरन्तर परम महाआनन्दको अनुभूति गरेका आत्मनि आफैमा सर्वेषां सबै भूतानाम प्राणीहरूको आत्मभूते आत्मस्वरूप भएका, आफूलाई कस्तो माने? सबै प्राणीको आत्मा मै हुँ। यस प्रकारका भगवती वासुदेव, भगवान वासुदेवमा आत्मनो आफ्नो अव्यवधानानन्तरोदर भावेन, अव्यवधानानन्तरोदर भावेन, यो देह आदि उपाधिजन्य यो सबै अब व्यवधान केही पनि छैन। अहम ब्रह्मास्मि सर्वं खलु इदं ब्रह्म अयम आत्मा ब्रह्म, हैन? यो सब जति भनियो यो अलग अलग उपाधिका भेद समाप्त भएको हुनाले अव्यवधानानन्तरोदर भावेन सिद्ध समस्त अर्थ, सिद्ध अर्थ भन्नाले पुरुषार्थ, सबै पुरुषार्थहरूलाई सिद्ध गरिसकेका, परिपूर्ण परिपूर्ण भइसकेका योगैश्वर्याणि, योगद्वारा अनेक प्रकारका ऐश्वर्यहरूलाई प्राप्त गरिसकेका। हेर्नुहोस्, अब आयो वैहायस, वैहायस अब यो आकाशमा जानेवाला शक्ति, यानि कि आकाशमा उड्न सक्नेवाला पक्षी जस्तै। मनोजव, मनैका अनुसारले जति चाँडो मन जान्छ अर्को ठाउँमा त्यति चाँडो जान सक्नेवाला शक्ति। जस्तै मैले भने अहिले म ल भक्तपुरको घरमा पुगेँ, कहीँ हजुरको घरमा, मेरो घरमा, अनि हजुर मेरो घरमा पुग्नु भयो, त यसलाई के भन्छ? मनको गति, हैन? हालाकि यहाँबाट भक्तपुर जान त कति दिन लाग्ला? 2 दिन लाग्ला। प्लेनमा गयो भने एकै दिनमा पुगौँला, अनि हिँडेर गयो त महिनौ लाग्ला। तर मन यस्तो छ, अहिले यहाँबाट कहाँ पुग्यो? 22 धारा पुग्यो, होइन हजुर? 22 धारा पुग्यो सिधा माछा पोखरीमा। अब माछा पोखरीवाला यहाँ पुगे, त यो के हो? मनको गति हो। वैहायस मनोजव, मनोजव मनको जस्तो गति, अनि अन्तर्धान, अन्तर्धान हुने सामुन्ने देखिएका, अनि तर अहिले छैनन्, अन्तर्धान हुनेवाला शक्ति। परकाय प्रवेश, दोस्राको काय भनेको शरीरमा प्रवेश गर्न सक्नु, दूर ग्रहणादिनी, टाढा भएकोलाई पनि यहाँ ग्रहण गर्नु। यदृच्छयो पगतानी, यदृच्छया, यदृच्छया भने आफै सिद्धिका लागि कुनै प्रयास गरेनन्, आफै यी सिद्धि प्राप्त भएका, न अन्जसा एक्कासी सजिलै सजिलै, नृप हृदयेन अभ्यनन्दन। तर अब यहाँनिर न अभ्यनन्दन, अब गजबको कुरा छ भाइ, अब गजबको कुरा यो छ, यस प्रकारको सिद्धि त ऋषभदेवजीले प्राप्त गर्नुभयो, तर मन पराउनु भएन, चाहिएन मलाई यो सिद्धि विधि भाग। सिद्धि त आए, तर आफूलाई योगको साधनामा अन्तर्धान गराउन सक्थे, लुकाउन सक्थे, तर होइन, ऋषभदेवजी लुकाउन आएका होइनन् नि, के गर्न आएका हुन्? आफ्नो योगको साधना कठिन मार्गका द्वारा संसारलाई शिक्षा दिन आउनु भएको हुन् भाइ, लुकाउन आएका होइनन्। त्यसैले संसारलाई बताउन योगको मार्ग सजिलो छैन। हजुरहरूले त योगको यो साधना, यो पाँचौं स्कन्ध, ऋषभदेवजीको चरित्र, यी चार पाँचवटा अध्याय धेरै पटक पढ्नुपर्छ। यस्तो कठिनताका बावजुद पनि आफू लागिरहनु भयो, कहिले पनि यस्ता सिद्धिहरूलाई स्वीकार गर्नु भएन। त हजुरहरूले यो सब कुरा बुझ्नुभयो। अझ भन्छु है एकपटकले, यो संसारको यात्रा यो गरिरहँदा योगीहरूलाई यस प्रकारको व्यवहार गर्नुपर्दछ। यो कुरालाई बताउन आफू लुकेर रहनु पर्दछ, यस प्रकारको दिनचर्या गर्नु पर्दछ भन्ने यहाँ देखाएको छ। भगवानका साथमा एक रूपता भएको छ, भेद कहीँ छैन, अनि कुनै प्रकारको उपाधि छैन, अनि सबै प्रकारका ऐश्वर्यलाई प्राप्त गरेर पनि आकाशमा हिँड्न सक्ने भएर पनि उडेनन्, मन गतिवाला भएर पनि त्यसो गरेनन्, दूरको वस्तुलाई देखेर सबै कुरालाई जानेर पनि है, जानेर पनि ऋषभदेवजी महाराजले यी शक्तिहरूलाई स्वीकार गर्नु भएन। अनि हामीलाई मञ्च मिलोस्, माइक मिलोस्, हामी छोड्दैनौँ, हैन? माला मिलोस्, हामी छोड्दैन। अरे अरू त छोडिदिनुहोस्, अरू त छोडिदिनुहोस्, त्यो बिहेमा जन्तीमा लगाइदिएको माला त्यो बेहुलीको घरमा पुगेर आएर आफ्नो घरमा नपुगुन्जेलसम्म माला खोल्दैन बा, त्यो सुकिसकेका हुन्छ। हाँ, मालाको लोभ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे ऋषभदेवानुचरिते पंचमो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। हजुर सबैलाई धेरै धेरै धन्यवाद।